यो समाजमा वर्षौँदेखि एउटा गलत परम्परा अझ पनि अभ्यासमा छ, त्यो हो जातीय व्यवस्था। जुन व्यवस्थाले प्रत्येक बिन्दुमा समाजलाई विभाजन गरेर राखेको छ, उच र नीचको खाडललाई अझ गहिरो बनाएको छ। अझ भन्ने हो भने एउटा समुदाय त जहिले पनि बहिष्करणमै परेको देखिन्छ। यो राष्ट्रको जग बसाल्दाखेरिबाट नै विभिन्न परिवर्तनका घडीहरू किन नहोस्, विभिन्न क्रान्तिका घडीहरू किन नहोस्, त्यसमा यस समाजका सबै समुदायहरूको उति नै योगदान पनि देखिन्छ। तर त्यो हुँदाहुँदै पनि परिवर्तन पश्चात या क्रान्ति पश्चात एउटा विशेष समुदाय जहिले पनि भेदभावमा परेको र थिचोमिचोको शिकार भइ नै रहेको पनि हामीले बिहोर्दै आइरहेका छौँ। र जति पनि हामी कहाँ ठुला र साना राजनीतिक दलहरू छन्, त्यसमा पनि यो समुदायको उपस्थिति निराशजनक अवस्थामै हामी देख्छौँ। अब यो हुनुमा एउटा संयोग मात्रै हो कि यसमा अन्य कुराहरूले पनि भूमिका खेलेको छ, त्यो जानकारी हासिल गर्नको लागि आज फेरि हामी एकजना विशेष व्यक्तिसँग भेटघाट गर्दैछौँ। उच र नीचको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानवाधिकारको प्रश्न। नमस्कार, म राजेश हमाल, यहाँहरूलाई स्वागत छ कार्यक्रम जातको प्रश्नमा। आज म पूर्व प्रधानमन्त्री तथा कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको निवासस्थानमा आइपुगेको छु। कङ्ग्रेसले नेपालको प्रजातान्त्रिक इतिहासमा अत्यन्त नै ठूलो भूमिका निर्वाह गरेको छ। 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ शेरबहादुर देउवाजी र हाल कङ्ग्रेसको सभापति पनि हुनुहुन्छ। आउनुहोस्, जातको प्रश्नमा उहाँलाई स्वागत गरौँ। नमस्कार सभापतिज्यू, स्वागत छ तपाईँलाई जातको प्रश्न कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यहाँ त मूलभूत रूपमा सुदूरपश्चिमबाट हुनुहुन्छ होइन? यो जातीय छुवाछुत र भेदभाव हामी सुदूरपश्चिममा पनि धेरै घटनाहरू चाहिँ हामी सुन्छौँ, अनुभव पनि गरेका छौँ। मैले यहाँलाई के सोध्न चाहेँ भने यहाँको बाल्यकाल, यहाँको हुर्किने बेलामा यहाँको परिवार र विशेष गरिकन यहाँ आफैले यो छुवाछुत र जातीय भेदभावको कस्तो अनुभव सँगाल्नु भएको छ?
उस बेलादेखि नै वास्तवमा भन्यो भने मैले त अब यो एसएलसी चाहिँ डोटीबाट गरेको हो। हाम्रो सुदूरपश्चिममा चाहिँ नि भेदभाव छ, यसमा लुकाउने कुरा छैन। मेरो जिल्लामा चाहिँ नि सुदूरपश्चिममा सबभन्दा बढी दलित जनसङ्ख्या भएको जिल्ला हो। दलितमा पनि समस्या छ फेरि यहाँ त, दलितभित्र पनि ठुलो सानो जात भएन, समस्या छ यहाँ त।
होइन, तपाईँको आफ्नो व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो यहाँको व्यवहार, यहाँको?
त्यही त मैले भने त मैले यो व्यवहार भनेको कुरो के भन्थ्यो, अब उस बेला चाहिँ अब सानो उमेरमा हामीलाई के थाहा हुन्छ, धेरै कुरा थाहा हुने कुरा भएन। त्यो पढेपछि थाहा भएपछि नै यो
अनि आजको यो बिन्दुसम्म आइपुग्दाखेरि पनि अब समस्या त यथावत नै छ नि, त्यो हुनुको कारण किन नि?
समस्या चाहिँ एउटा जुन एउटा चाहिँ चेतनाको कमी पनि छ, एजुकेसन पनि कमी छ सुदूरपश्चिममा अरू ठाउँमा भन्दा पनि। तर अहिले चाहिँ बिस्तारै बिस्तारै धेरै हटिसकेको छ हेर्नुहोस्, त्यो चाहिँ छैन त्यस्तो अहिले छुवाछुत त्यस्तो चाहिँ छैन। कमसेकम सार्वजनिक ठाउँमा त छुवाछुत गर्नै पाइन्न भने मैले के अरे उनी ल नै पास गरेको छु।
अब कानुन आफ्नो ठाउँमा छ, कानुन सशक्त कडा पनि छ, 68 सालको कानुन त विशेष गरिकन। अब त्यो हुँदाहुँदै पनि यो व्यवहारमा उत्रिन नसक्नु र जातीय अहङ्कारका यस्तो हिंसा चाहिँ दिन दहाडै हुनु, त्यो आँट कसरी आउँछ हिंसा गर्ने व्यक्तिलाई?
हो त्यही त भने त त्यो चाहिँ
कहीँ न कहीँ कानुन चाहिँ नि लागू हुन सक्दैन भन्ने उहाँहरूले चाहिँ नि मनस्थितिका साथ
त्यो होइन। जहाँ जुन ठाउँमा राजनीतिक संरक्षण छ नि, राजनीतिक संरक्षण छ भने त्यहाँ त समस्या आइहाल्यो नि। राजनीतिक संरक्षण छ, समस्या भएपछि मुद्दा पनि त्यसपछि गराइदिन्छ, बयान त्यस्तै गराउँछ। त्यस्तो वातावरण राजनीतिक संरक्षण जबसम्म हुन्छ, जबसम्म राजनीतिक संरक्षण जबसम्म हट्दैन तबसम्म त यस्ता मान्छे उम्किन्छ उम्किन्छ।
भनेपछि यसलाई राजनीतिलाई नै दोष दिनुहुन्छ तपाईँ?
कसले गर्दैन त्यो
राजनीति त यहाँहरूले सम्हालिरहनु भएको छ,
समाजले भनेको सत्ता जो सत्ता छ उसलाई भने मैले, जो सत्ताले भने मैले, सरकारले भने मैले, राजनीतिक संरक्षण त्यो राजसत्तावादी सत्तासीनहरूले आफ्नो मान्छेलाई बचाउनलाई त्यो गरे भने मैले। त्यस्तै चाहिँ पनि त्यही हो नि, उहाँ रुकु पनि त्यही हो।
विपक्ष पनि त हात बाँधेर बस्नु त भएन।
हामीले कहाँ आन्दोलन गऱ्यौँ, सब कुरा गऱ्यौँ, हामी गर्छु गर्छु भन्छ, गर्दै गर्दैन।
त यस्तो किसिमको समस्याबाट हल कसरी हुन्छ?
त्यो त हल यही त समस्या छ। अब कुनै पनि राजनीतिबाट मेरो हो भाइ होस् कि मेरो दाजुभाइ होस्, मेरो कोहीसुकै होस्, चिना हो नचिना होस्, त्यो राजनीतिक संरक्षणबाट जबसम्म के अरे यो कानुनी, जबसम्म कानुनी चाहिँ नि कानुनी राज्य हुन्छ जरा हुन्छ, कानुनी चाहिँ नि कानुनी हो न्याय गर्ने त न्याय गर्ने पनि कानुन हो चाहिँ लागु भएन भने त्यही त मैले यस्तो
तपाईँ त चारचोटि प्रधानमन्त्री भइसक्नुभयो होइन, तपाईँको पार्टीबाट यस्तो प्र्याक्टिसहरू भएन?
हाम्रो पार्टीमा यस्तो कहिले प्रेसर पनि आएन बचाउ भनेर मलाई, हत्यालाई बचाउ भने हाम्रो पार्टीमा कहिले आउँदैन थियो, आएको थिएन।
त्यही त, सामाजिक रूपमा केही परिवर्तन भए तापनि आर्थिक र राजनीतिक रूपमा त फेरि यो दलित समुदायहरूको
आर्थिकमा चाहिँ त्यस्तो छैन हेर्नुहोस्। आर्थिकमा कोही धनी पनि छैन उनीहरू वास्तवमा, अब कोही चाहिँ गरिब छन्, गरिब
अब एकाक उदाहरणलाई लिएर चाहिँ समस्त दलित समुदायको प्रतिनिधित्व हुँदैन होला नि।
त्यो त हुँदैन, त्यो कहाँ हुँदैन त्यस्तो। त्यही त भने त्यो त धेरै जमिन परिवर्तन उनीहरूको नाम एउटा टुक्रा जमिन थिएन, अहिले बिस्तारै बिस्तारै जमिन पाएको छ।
हो,
धेरै पछि अब धेरै अन्याय, आजको लाखौँ के अरे हजारौँ वर्ष अगाडिको अन्याय भयो उनीहरूलाई, जमिन भन्ने नै थिएन। अहिले बिस्तारै बिस्तारै
आजको घडीसम्म आइपुग्दाखेरि त आर्थिक उत्थान त हुनुपर्ने हो नि त।
आर्थिक त छँदै छैन र कसैको उत्थान कुनै कुनै चाहिँ जातिमा चाहिँ छ, जस्तो के अरे यो जुत्तावाला कुरा भन्नुहोस्, जुत्ता बनाउने त पैसा राम्रो आम्दानी छ, दुईमा छैन हेर्नुहोस्। अब त्यो के अरे त्यस्तै चाहिँ नि साबरको जुत्ता त यहाँभन्दा महँगो छ हेर्नुहोस्, यहाँ साबरको जुत्ता त
यतिका परिवर्तन पश्चात पनि
अर्को चाहिँ के हामी लुहार भन्छ, के अरे टमाटर भन्छ, टमाटर जस्तो भन्छ, टमाटर यिनीहरू पनि चाहिँ आर्थिक स्थिति राम्रो छ, राम्रो होइन चाहिँ राम्रै छ। आर्थिक स्थितिमा चाहिँ अब केही चाहिँ एकदमै खतम छैन हेर्नुहोस्, त्यहाँ के भन्ने अब त्यो
उत्थान नहुन सक्नुको कारण यतिका परिवर्तन पश्चात
एउटा कुरा के भने उनीहरूको नाममा जङ्गल जमिन चाहिँ छैन हेर्नुहोस्, जमिन पनि थिएन। अब त्यसको एउटा कुरा भयो। अरू कुरा चाहिँ अब यसको चाहिँ कारण अहिले मैले चाहिँ धेरै लामो कुरा हो, मैले जवाब दिने तुरुन्तै कुरा
के त राजनीति चुकेको हो?
राजनीतिक पनि कारण हुनसक्छ नि त, राजनीति मात्रै कारण होइन यो हेर्नुहोस्। यो
राजनीतिमा के समस्या छ?
राजनीतिमा चाहिँ कानुन सबै बराबर बराबर भनेको छ, व्यापारमा छैन नि त। त्यो हो
तर यो समुदायको सहभागिता त राजनीतिमा पनि त्यति सन्तोषजनक छैन।
राजनीतिमा किन छैन, राजनीतिमा छ त अहिले किन छैन। जस्तो चाहिँ नि अहिले चाहिँ मैले दलित आयोग बनाएर चाहिँ बराबर ल्याउनु खोजेकै हो भने हेर्नुहोस्। अरू कुरा के अरे यो कदमजम भन्ने मैले एउटा कुरा बिच राखेको हो, मैले के अरे कर्णाली आदिवासी जनजाति मधेसी दलित सबैलाई चाहिँ उत्थान गर्ने भनेर मैले भनेकै हो। त्यसको आधारमा चाहिँ दलित मैले आयोग बनाएकै हो हेर्नुहोस्। त्यस्तै चाहिँ बनाइसकेपछि पनि यो चाहिँ अब धेरै आर्थिक लगानी पनि भएको छ ठाउँ ठाउँमा। अब यो दलितका छोराहरूलाई पढाउने छात्रवृत्ति दिने कुरादेखि लिएर सबै कुरा भएको हो। उत्थान चाहिँ भएको, तर चाहिँ जुन गतिमा हुनुपर्ने त्यो चाहिँ भएको छैन, त्यही कुरा हो।
सभापति, एकैछिन म यहाँलाई रोक्न चाहेँ, एउटा रिपोर्ट हामी हेरौँ अनि त्यसपछि कुराकानी जारी गरौँला।
लामो समय देशको सबैभन्दा ठूलो दलको रूपमा राजनीतिमा वर्चस्व राखेको दल नेपाली कङ्ग्रेस। कङ्ग्रेसमा अहिले 87 केन्द्रीय सदस्य छन्, जसमध्ये 4 पुरुष र 2 महिला गरी 6 जना दलित छन्, जुन सहभागिता प्रतिशतको हिसाबले 6.8% मात्रै हो।
दलित, जनजाति, मधेस लगायतका जति पनि पिछडिएको समुदाय छ त्यो समुदायले चाहिँ मागेको जस्तो हैन नेतृत्वहरू चाहिँ दिएको जस्तो हुने, त्यही भएकाले यो हाम्रो भाग काटेर दिनुपर्छ भन्ने खालको मनस्थिति चाहिँ भयो। हाम्रो माग चाहिँ के छ भने कुनै पनि ठाउँमा कुनै पनि स्थानमा निर्णायक तहमा नै अब विभिन्न पछाडि पारिएका वर्ग समुदायहरूको चाहिँ त्यहाँ चाहिँ प्रतिनिधित्व हुनुपर्छ, ताकि त्यो प्रतिनिधित्वले चाहिँ निर्णय गर्न सकोस् हैन, आफ्ना समुदायको लागि आफ्नो क्षेत्रको लागि निर्णय गर्न सकोस् भन्ने ठाउँमा चाहिँ राखिनुपर्छ भन्ने कुरा हो। जुन बेलामा चाहिँ केही नेतृत्वहरू अलिकति तात्नुभयो त्यो बेलामा चाहिँ आफ्नो पार्टीलाई कसरी बलियो बनाउने भन्ने कुरामा चाहिँ जातीय कुरा, जातीय मुद्दा उठाउनु भएछ हैन। यो पछाडि आउँदै गर्दाखेरि चाहिँ ए हामीले गरेको कुरा चाहिँ हाम्रै भाग खोसिने हो कि भन्ने खालको मनस्थिति फेरि उहाँहरूमा भयो कि, किनभने उहाँहरू अझ फर्दर अगाडि जानुपर्नेमा पनि उहाँहरू ब्याक सर्नुभयो।
2007 सालपछि लगातार कङ्ग्रेसले बनाएको कुनै पनि सरकारमा दलित प्रतिनिधि परेनन्। 2048 सालको प्रतिनिधि सभामा पनि नेपाली कङ्ग्रेसका तर्फबाट एकजना कृष्ण सिंह परियार मात्रै निर्वाचित भए। 2051 र 2056 को निर्वाचनमा त दलित प्रतिनिधित्व शून्यमा झर्यो। यद्यपि 2063 सम्म आइपुग्दा कङ्ग्रेसबाट राष्ट्रिय सभामा 3 जना मनोनित भएका थिए।
दलित समुदायलाई क्रान्ति र आन्दोलनमा अग्रमोर्चामा ढालका रूपमा प्रयोग गर्ने, जब राज्य सत्ताको निर्णायक तहमा पुग्ने बेलामा हुन्छ, दलितहरूलाई जहाँको त्यहीँ जुन ठाउँमा छ त्यही ठाउँमा राख्ने प्रवृत्ति मनोविज्ञान राज्य सत्तामा नेतृत्व गरिरहेका नेताहरूको अझ पनि परिवर्तन भएको छैन। यी पछिल्ला पटकका घटनाहरूले यी कुराहरूलाई धेरै कुराहरूलाई दर्शाउँछ। 63 सालको अन्तरिम संविधानमा समानुपातिक निर्वाचन प्रणालीबाट आउने 60% थियो।
र त्यहीँनिर प्रतिगमन भयो। 72मा जब संविधान बन्यो 40% समानुपातिकमा घटायो र 60% प्रत्यक्ष बनाइयो। सक्षम क्षमता भयो भने ए दलितका नाममा एक दुईजनाले खायो भन्ने, जान्दै नजाने भने समानुपातिक र आरक्षणबाट आएका मान्छे हेर्नुहोस् न कस्तो गति छ, यो देश कहाँ पुग्न लागेको, यस्ता मान्छेलाई सांसद बनायो भन्ने। अलि योग्यता क्षमता छ भन्यो भने यो त बाहुन छेत्रीभन्दा खसारेभन्दा पनि धेरै बाटो छ, यसैले खायो दलितका नाममा, दलितका नाममा त कर्णालीको दलितले पाएन, पितको दलितले पाएन भन्ने।
2062-63को आन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभामा 18 जना दलित थिए, जसमा नेपाली कङ्ग्रेसका तर्फबाट एकजना मात्रै थिए। त्यति बेला संयुक्त सरकारको मन्त्रीमण्डलमा तत्कालीन माओवादी र एमाले एक एकजना मन्त्री बनाए पनि कङ्ग्रेसबाट कोही पनि दलितले मन्त्री बन्ने अवसर पाएनन्। त्यसपछि 2066मा माधव नेपाल नेतृत्वको सरकारमा पनि कङ्ग्रेस सहभागी भयो। 2068मा डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको सरकारमा पनि कङ्ग्रेस सहभागी भयो, तर कङ्ग्रेसका मन्त्रीहरूमा दलित कोही पनि परेनन्। पछिल्लो पटक 2074 सालमा शेरबहादुर देउबा नेतृत्वको सरकारमा कङ्ग्रेसले एकजना मिनबहादुर विश्वकर्मालाई मन्त्री बनाएको थियो। निर्वाचित प्रतिनिधितर्फ पहिलो संविधान सभा 2064 र दोस्रो संविधान सभा 2070मा कङ्ग्रेसबाट क्रमशः 9 र 12 जना दलितको प्रतिनिधित्व भयो। उनीहरू सबै समानुपातिक तर्फबाट परेका थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा नेपाली कङ्ग्रेसका 6 सदस्य दलित समुदायका छन् र उनीहरू पनि समानुपातिक प्रतिनिधि हुन्।
सभापतिजी, अब अक्सर जनस्तरबाट पनि यो सुनिन्छ, दलित समुदायको जनस्तरबाट पनि, अब राजनीतिक व्यक्तित्वबाट पनि यो गुनासो सुनिरहेछ कि अब क्रान्तिमा, आन्दोलनमा दलित समुदायहरूको चाहिँ नि अत्याधिक प्रयोग हुने, सहभागिता पनि उहाँहरूको एकदम उत्साहजनक हुने, तर मूलधारको राजनीतिमा आए पश्चात चाहिँ नि नेतृत्वदायी र निर्णायक भूमिकामा चाहिँ नि दलित समुदायहरू चाहिँ नि देखा नपर्ने, यो के कारणले होला? यो विशेष गरिकन तपाईँहरूको जस्तो चाहिँ नि भनौँ न एउटा ठुलो दल जो प्रजातान्त्रिक इतिहास बोकेको दल मा यो किसिमको गुनासो हुनुको कारण के नि?
यो कुनै छैन। गुनासो त मैले भन्ने धेरैले गुनासो गरेको छ, उहाँहरूले पनि गर्ने जायज कुरा छ। तर के भने यो चाहिँ धेरै हाम्रो पार्टीले चाहिँ अरूको तुलनामा बढी दिएको छ। जनसङ्ख्याको आधारमा नै आरक्षण
अरूको तुलना गरेर त सन्तुष्ट हुन मिलेन नि।
अब कुरा सुन्नुहोस् न, अब कुरा गर्दाखेरि राजनीतिमा त तुलनै भन्ने हुन्छ चलन। अब हाम्रो पार्टीले गरेको छ हेर्नुहोस्, जस्तो मै प्राइम मिनिस्टर हुँदाखेरि मैले फुल मन्त्री बनाएको छु,
तपाईँहरूको पार्टीले त उदाहरणीय नमुना देखाउन सक्नुपर्ने हो,
त्यही त मैले फुल मन्त्री बनाएको छु। मैले के अरे हाम्रो उसलाई मिन कुमार विश्वकर्मालाई बनाएकै हो हेर्नुहोस्। मैले अब कति राज्यमन्त्री भएका छन् अहिले, त्यही अनुसार चाहिँ नि मैले यो दलित आयोग बनाएकै हो मैले। अहिले पनि चाहिँ वास्तवमा हाम्रो पार्टीमा चाहिँ नि छ भएको छ। तर चुनावमा जित्ने कुरा जो हो नि, समस्या के छ भनेदेखिलाई टिकट दिनु जानु डर, तर डराउँछ कि चुनाव एउटा सिट जान्छ भन्ने डरले पनि चाहिँ नि त्यो एउटा कारण समानुपातिक लड्ने कारण कि हार्छन् भन्ने डरले पनि हो। तर हारे हार्नु भनेर दिँदाखेरि दुई ठाउँमा जित्या पनि छन् हेर्नुहोस्। चुनावबाट भन्दा पनि अब समानुपातिमा आयो भने चुनाव लड्नु परेन। जनजाति मात्रै होइन, मैले सबै कुरा गरेँ, जनजाति दलित सबै कुरा गरेँ मैले, त्यो एउटा पनि हुने भयो। अरू कुरा के भनेदेखिलाई चाहिँ नेता छ हार्नु नहारोस् भन्ने चाहने पनि भयो नि। पार्टीको नेता छ चुनाव हारिदियो भने त्यो पनि एउटा कुरा, दोस्रो कुरा भइहाल्यो। तेस्रो कुरा के भनेदेखिलाई चाहिँ नि अब ती सबै कुरा चाहिँ समस्यावाला हुन्। तर मोस्टली चाहिँ के छ भने अब यो मैले अघि भने धेरै मान्छे हाम्रो साथीहरू चाहिँ नि उसमा छन् अहिले। तर पार्टीभित्र हाम्रो डिबेट चलिरहेको छ सधैँ, कति मान्छे समानुपातमा किन आउने, चुनाव लड्नु पऱ्यो भने चुनाव लड्नलाई चाहिँ नि अब त्यो फेरि चाहिँ समस्या भनेपछि चाहिँ हुन त अब हामी कहाँ जित्या भन्छन्, तर जित्नु पनि सक्छन्, भोलि जित्न चाहन्छ भने म लड्छु भन्छ भनेदेखिलाई चाहिँ नि हाम्रो पार्टीका जो दलित साथीहरू चुनावै लड्छु भन्यो भने त्यो हामी खुसी साथ दिन्छौँ।
प्रोत्साहन गर्नुहुन्छ।
किन गर्छ, जरुर गर्छु, किन गर्दैन, त्यो नगर्ने कुनै छैन। त्यो चाहिँ नलड्न त्यो उनीहरूले जबरजस्ती दिया त होइन नि त्यहाँ।
यो मुद्दामा राजनीति चुकेकै हो परिवर्तनको लागि।
परिवर्तन कुरा के भने ओभर परिवर्तन चाहिँ नि चूँकि अब के भन्ने यसलाई चाहिँ परिवर्तन धेरै ठुलो परिवर्तन भएको छ। पहिलो हेर्दा अब चुनाव हेर्ने भने अब मलाई लाग्छ बिस्तारै बिस्तारै पनि समस्या दिन्छ।
अब तपाईँ त चारचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, लामो समय सभापति पनि हुनुभएको छ यो ऐतिहासिक पार्टीको। यहाँले अब कसरी हेर्नु भएको छ त्यसको उत्थानको लागि के गर्न सकिन्छ, यसलाई अझ सन्तोषजनक नतिजामा पुर्याउनको लागि चाहिँ नि के हुनसक्छ भनेर यहाँले कसरी सोच्नु भएको छ?
यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो यसमा चाहिँ व्यापक छलफल गराउनु जरुरी छ, राष्ट्रिय डिबेटै हुनुपर्ने जरुरी छ। अहिले सबै कुनै अरू पार्टीले पनि चाहिँ के भने इलेक्सनमा हार्नु कोही चाहँदैन। सुन्नुहोस्, कुरा त्यो पनि हो क्या, हार्नु कोही चाहँदैन, हार्ने पनि समस्या हुन्छ। त्यस कारण चाहिँ हार्ने उनीहरूले चाहिँ हार्ने डरले पनि मान्छेले चाहिँ प्रत्यक्षमा उम्मेदवार दिन डराउँछन्। अरू पार्टीमा पनि त्यही हालत छ, हाम्रो पार्टीमा त्यो होइन।
काङ्ग्रेसको इतिहास हेर्ने हो भने 2007 सालमा बीपी कोइरालाजी सभापति हुँदाखेरि धनमान सिंह परियारजी महामन्त्री हुनुहुन्थ्यो। तर त्यो परम्परा त अब इतिहासमै थातिरह्यो होइन, त्यस पश्चात खासै उल्लेखनीय उपलब्धि चाहिँ देखिएको छैन। अब अहिले त अब केन्द्रीय समितिमा आउन पनि आरक्षण नै चाहिने भयो, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यो समानुपातिक समावेशीमा ल्याउने गरिरहेको छ। हेर्नुहोस्, अहिले मैले मन्त्री पनि बनाएँ भने त मैले उसको विश्वलाई
तर 6 जना दलित मात्रै छन् नि त केन्द्रीय सदस्यमा त, त्यो समानुपातिक भएर
6 जना दलित भनेको उसको अनुसार हो, त्यो जनसङ्ख्याको आधारमा गरेको हो, त्यो सायद लाग्छ।
त्यसबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ?
कहाँ सन्तुष्ट भने तर चुनाव समस्या त्यही हो कि घुमाइफिराइकन हार्न कोही चाहँदैन। समस्या के छ भने आफ्नो पनि जस्तो हाम्रो टिम हुन्छ नि, टिम हुन्छ नि, टिममा पनि कति हारिदिन्छन् किन के यस्तै भयो।
होइन, मैले यहाँलाई विशेष गरिकन सोध्नुको कारण किनभने यहाँले धेरै राम्रो कदमहरू पनि उठाउनु भएको छ होइन, दलितलाई मात्रै नभएर महिलालाई, जनजातिलाई, मधेसी समुदायको लागि यहाँले चाहिँ अभियान नै चलाउनु भएको छ होइन, सबैलाई गर्नुभएको छ।
मुस्लिम सबैलाई
तर त्यो हुँदाहुँदै पनि समग्र पार्टीमा चाहिँ नि एउटा भनौँ न सन्तोषजनक परिणाम नदेखिनुको कारण चाहिँ नि
अरू पार्टी पनि हाम्रै पार्टी बढी समावेशी छ, तैपनि अब यस्तै छ भने अब एसपिरेसन बढी छ, एसपिरेसन अनुसार भइरहेको छैन, त्यो स्वाभाविक कुरा पनि हो। प्रजातन्त्रमा चाहिँ आकाङ्क्षा बढी हुने भइहाल्यो।
तपाईँलाई साँच्ची नै यसलाई 1 2 3 गरेर केलाउनु पऱ्यो भने समस्या कहाँनिर छ त यो?
समस्या भनेको मैले वास्तवमा हाम्रो संस्कार हो, त्यसको लुकाउने किन हेर्नुहोस्, यो संस्कार समस्या छ। संस्कार यो चाहिँ अहिले पनि अब के लुकाउने, मैले क्षति बाहुनले पनि यो संस्कार हटेको छैन हेर्नुहोस्।
तर संस्कार, सामाजिक परिवर्तनको लागि राजनीतिले त धेरै उपलब्धि हासिल गरिसकेको छ नि,
गर्दै तर टाइम लाग्छ, ग्रेजुअली भइरहेको छ, अहिले पनि टाइम लाग्छ, कोही छैन, अब टाइम लाग्छ।
त त्यसमा चाहिँ यो दलित समुदायको उत्थान नपर्नुमा के गर्ने?
परिरहेको दलित प्रतिनिधित्व राम्रो भइरहेको छ, हाम्रो पार्टीमा राम्रो छ। तर एउटै कुरा समस्या के हो भनेदेखिलाई चाहिँ प्रत्यक्ष उम्मेदवार हामीले दिएका छैनौँ, सत्य कुरा हो त्यो। अब हारेको मान्छे कथामा हारेका छन्, त्यस कारण डराएर पनि चुनाव लुज गर्नु कोही चाहँदैन, त्यो कुरा हो। त्यसपछि उठ्नु नेताहरू उठ्नु पनि चाहँदैन प्रत्यक्षमा, कहाँ हुनुहुन्छ, हार्छ भने डराउने पनि हो। दलित नेताहरू नै समावेशी समानुपातिमा आउन चाहन्छन्।
तर उठ्न चाहँदैनन्, हुन सकेन भनेर चित्त बुझाउने बाटो छ र तपाईँहरूको जस्तो दलले?
त्यो होइन, चितवन छैन।
तपाईँहरूले त प्रोत्साहन गर्नुपर्ने, ऊ गर्नुपर्ने।
एउटा पार्टीले चाहिँ पार्टीको समस्या के हुन्छ भने पार्टी चाहिँ हार्न चाहँदैन। अब त्यो समस्या त्यो एउटा कुरा हो क्या।
किनकि सभापतिजी, हामी आम दलित समुदायहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूको एकदम ठुलो गुनासो चाहिँ नि के छ भने दलित समुदाय निर्णायक पदमा भएन, निर्णय गर्ने ठाउँमा भएन, त्यस कारण समग्र दलित समुदाय चाहिँ नि पिछडियो, पछाडि भयो र विभिन्न किसिमको मुद्दामा पनि अन्यायमा पर्यो भनेर भन्नुहुन्छ। अब राजनीतिमा लागेको व्यक्तिहरूको पनि अघि हामीले गुनासो सुनिहाल्यौँ कि निर्णायक भूमिकामा चाहिँ नि हामीलाई त्यति समावेश गरिँदैन भनेर। अब यो के सुनियोजित तरिकाले भएको हो या अन्य अरू कुराहरू छ?
होइन, उहाँलाई 3 टाइम पार्लियामेन्ट मेम्बर हुनुहुन्छ, बिना चुनाव थियो। उहाँ अघि भन्नुहुन्छ नि, उहाँले अब नाम लिन चाहँदैन होला के भन्ने, उहाँ चाहिँ समावेशी समानुपातिमै आउनु भएको छ। उहाँ चुनाव चाहिँ उहाँ पनि डराउनुहुन्छ बिचरा चुनाव लड्न, त्यही हो।
अब अगाडिको बाटो तपाईँले के सोच्नु भएको छ त सभापतिजी हाम्रो दलित समुदायहरूलाई लिएर? किनकि जातीय अहमकानका घटनाहरू हामी देख्छौँ,
अब यहाँ समस्या के सधैँ त्यही मान्छे भन्ने भन्ने झगडा छ हेर्नुहोस्, पार्टीभित्र, पार्टीमा सबै ठाउँमा। चेन्ज गरिरह्यो भने पनि अब तुरन्तै चेन्ज गऱ्यो भने समस्या बन्छ। इलेक्सनै गराउने कुरामा चाहिँ इलेक्टेड समस्या मैले भने नि, चुनाव चाहिँ हार्नु कोही चाहँदैन हेर्नुहोस्, चुनाव लड्नु पनि चाहँदैन, समस्या पनि उनीहरू पनि लड्नु चाहँदैन, पार्टी पनि नहारोस् भन्ने चाहन्छ। यसमा त्यही कुरा अर्कै कुरा छैन।
तपाईँ हार्न चाहँदैन भन्नुहुन्छ होइन, तर अब पार्टीको होइन, पार्टीको उत्तरदायित्व त प्रोत्साहन,
एउटा उपाय छ यसमा, एउटा उपाय छ। यसको उपाय के छ भनेदेखिलाई यो के अरे यो दलित बाहेक कोही उठ्नु पाउने भयो भने नि दलित कन्स्टिट्युन्सी हुन्छ नि, जहाँ दलित कन्स्टिट्युन्सी जहाँ पनि गर्नु सकिन्छ। दलित भने दलित चुनावै लडाउने हो भने दलित एउटा दलित
तर दलित कन्स्टिट्युन्सी बनाउनलाई त दलित समुदायहरू त एकदम छरिएर बस्नु भएको छ नि त,
त्यो पर्दैन भने त्यो दलित कन्स्टिट्युन्सी भनेको त्यहाँ अरू सबै पार्टी दलित बाहेक उठाउन नपाउने हुन्छ नि। त्यो त के भन्नु, एउटा कन्स्टिट्युन्सी भने एउटा कोही पनि हुनसक्छ कि भने दलितको लागि कन्स्टिट्युन्सी जस्तो कति छ कन्स्टिट्युन्सीमा चाहिँ नि दलित बाहेक अरू कुनै अरू पार्टी हरेक पार्टीले दलित उठायो भने त
त्यसरी एकीकृत भएर बस्नु भएको छ र दलित समुदाय।
पहाड दलित बाहेक नै उठाउनु पर्ने बाध्यता हुने भयो नि त दलितलाई। दलित कन्स्टिट्युन्सी भने होइन मैले, दलितलाई चाहिँ के भने दलित भनेको के भने आरक्षण हुन्छ, आरक्षण सिट पनि आरक्षण त्यो ठाउँमा चाहिँ त्यो क्षेत्रीय होस् बाहुन होस् जसले भए पनि उसलाई हाल्नुपर्ने परिस्थिति आउन सक्छ। त्यो यदि कन्स्टिट्युन्सी दलितको हो भने त्यो अर्को बाटो छैन। हेर्नुहोस्, त्यसलाई संविधान, नेपालको संविधान संशोधन गर्नुपर्ने हुन्छ, त्यो हुँदैन, त्यो दुई तिहाई चाहिन्छ। त्यो चाहिँ एउटा बाटो भने तपाईँले बाटो भने
तपाईँ एज अ सभापति तपाईँलाई कस्तो लाग्छ, दलित समुदायहरू निर्णायक पदमा पुग्नुपर्छ भन्ने
नेपाल किन छैन? नेपाल छ नि त्यो अब हामीले यो पार्टीको चाहिँ टिकट बाँड्ने भन्छ नि, त्यो पार्टी त्यसमा दलितहरू छन् हाम्रो पार्टीमा सबै छ, उनीको अधिकारै छ त, निर्णायक त भने के त्यही त हो नि। अब भोलि प्राइम मिनिस्टरै पनि होला, केही दिन के होला त्यो भने त्यो अब मन्त्री पनि भएकै छन्, त्यो उसमा चाहिँ गर्नु होला के छ,
त्यो सम्भावना देख्नु भएको छ?
एक दिन हुन्छ हुन्छ भने त्यो आउँछ, कुरै आउँछ किन आउँदैन।
अब आगामी दिनमा यहाँको धारणा कस्तो रहन्छ, राजनीति कस्तो रहन्छ दलित समुदायलाई लिएर?
मेरो आफै पनि म दलित कदमजम भएको वाला व्यक्ति भएको हुनाले चाहिँ नि मैले यो नेपालमा सबैलाई गर्नुपर्छ भनेर कदमजमको लागि पनि कर्णाली पिछडिएको ठाउँ भइहाल्यो, जनजाति, आदिवासी, मधेसी, महिला, दलित सबैलाई चाहिँ नि त्यो अगाडि बढाउनुपर्छ भनेर कदमजम भन्ने नारा लिएरै अगाडि बढेको हो। भने त्यसको आधारमा समावेशी त्यहाँदेखि सुरु भएको हो मेरो पार्टीमा। हाम्रो पार्टी एकीकरण गर्दाखेरि उहाँले गिरिजाले त्यो कुरा मानेपछि हाम्रो पार्टी एकीकरण पनि भएको हो। त्यसैले चाहिँ नि अब त्यो दिनमा छ। अब यो धेरै चेन्ज भएको छ, भोलि चेन्ज हुन्छ भन्ने विश्वास छ। त्यो
समानुपातिक प्रतिनिधित्व होस् भन्नेमा यहाँले कतिको कसरत गरिरहनु भएको छ?
अहिले समानुपाती भने समानुपाती त प्रतिनिधित्व छ अहिले, किन छैन, त्यो त नभएको कुरा होइन। जहाँसम्म कन्स्टिट्युन्सी कुरा गर्नु हो तपाईँले मैले त्यो कुरा अर्को बाटो छैन। समानुपातीमा त सब उहाँहरू अब अधिकार उहाँहरू जति आरक्षण छ जाति अनुसारको त्यति भएको छ, जनसङ्ख्या आधारमा समानुपाती आरक्षण भएको छ त,
6 जना केन्द्रीय सदस्य।
त्यो पनि जनसङ्ख्या आधारमै हो। खुला पनि छ हेर्नु, खुलामा लड्नेले पाउँछन्, खुलामा लड्नु कोही जित हार हुन्छ, केही पछि त खुलामा खुला छ नि, खुला हुन्छ, जोसुकै लडोस् त्यहाँ चाहिँ नि। दलित पनि लड्न पाउने, बाहुनले पनि लड्न पाउने, क्षेत्रीय पनि लड्न पाउने, सबै जनजाति लड्न पाउने, आदिवासी लड्न पाउने, त्यो चाहिँ एउटा त्यो चाहिँ खुला प्रतिस्पर्धा पनि एउटा छ, खुला ठाउँ पनि छ। अर्को कुरा चाहिँ समानुपातिक समावेशी भनेको चाहिँ जनसङ्ख्याको आधार उसको चाहिँ जातीय जनसङ्ख्या आधारमै पनि छ।
सभापतिज्यू, धेरै धेरै धन्यवाद छ, तपाईँले
धन्यवाद छ।
जातको प्रश्नमा सहभागिता जनाइदिनु भयो।
ठिक छ।
Thank you. दललाई समावेशी र सीमान्तकृत समुदायलाई नेतृत्वमा ल्याउनु पर्छ भन्नेमा सभापति शेरबहादुर देउवाजी सकारात्मक हुनुहुन्छ। आशा गरौँ उहाँले दिनुभएको प्रतिबद्धता आगामी दिनमा व्यवहारमा उत्रिनेछ। दलित समुदाय र सीमान्तकृत समुदायसँग जोडिएका प्रश्नहरू अझ बाँकी नै छन्। आगामी श्रृङ्खलामा यहाँहरूसँग भेटघाट हुने नै छ। आजको लागि जातको प्रश्नबाट बिदा चाहन्छु। नमस्कार।